यति बेला पूर्वको प्रसिद्ध पर्यटकीय स्थल तिमुङ पोखरी जाने मौसम चलिरहेको छ। पाँचथरको याङ्गोरा गाउँपालिका र ताप्लेजुङको सिदिङवा गाउँपालिकाको संगममा रहेको तिमुङ यात्राको सिजन असारको सुरुदेखि आरम्भ भएर साउन महिनाभर चल्छ। भदौ लागेपछि भने जाडो बढ्न थाल्छ। चौरी गोठाला चौरी लिएर बेसीतिर झर्छन्। त्यसैले साउनपछि तिमुङ यात्रा सम्भव छैन। मनसुनी मौसममा पर्यटक र तीर्थयात्रीको भिड लाग्ने तिमुङ दृश्यावलोकन र तीर्थयात्राका लागि अब्बल गन्तव्य मानिन्छ। तिमुङ क्षेत्रमा यो सिजनभर नै धार्मिक एवं जैविक प्राकृतिक सौन्दर्यसँग रमाउने पर्यटकको लर्को नै लाग्छ। समुद्री सतहदेखि 4480 मिटरको उचाइमा रहेको तिमुङ पोखरीको अनुपम सौन्दर्यले मन फुरुङ्ग हुन्छ। चट्टाने पहाडबीचमा रहेको पोखरी आश्चर्य लाग्दो छ। पोखरी दर्शनका क्रममा देखिने बादल र घामको लुकामारी पहिलोपल्ट तिमुङ पुग्नेका लागि रोमाञ्चक लाग्छ भने फर्किसकेपछि पनि मिठो सम्झना बन्छ। करिब 400 मिटर लम्बाई र 200 मिटर चौडाइ रहेको स्वच्छ निर्मल पानीले भरिएको पोखरी हेरेर कहिल्यै धित मर्दैन। हिमालको काखमा रहेको सुन्दर पोखरी विभिन्न प्रजातिका लेकाली जडीबुटी र फूलको बासना, लेकाली वन्यजन्तु र पंक्षीका सुमधुर आवाज, कतै फराकिला नागी चौर त कतै आँगनै जिरिङ्ग हुने चट्टाने पहरा छुट्टै दुनियाँ जस्तो लाग्ने चौरी गोठालोको जिन्दगी तिमुङ यात्राका मुख्य सौन्दर्य हुन्। यहाँ पदमचाल, केन्जो, माइकोपिला, पाँचौले, बिखमा, कुटी, खोकिन जस्ता फूल र जडीबुटी पाइन्छ। तिमुङ पुगेर दर्शन गरी पुण्य प्राप्ति हुने र मनोकामना पूरा हुने जनविश्वास रहेको छ। तिमुङ आसपासमा अन्य ससाना पोखरी र कुम्भकर्ण हिमाल आसपासमा 178 कुण्ड रहेको जानकारहरू बताउँछन्। तिमुङ क्षेत्रबाट हिँड्न सक्दा 2 दिनमा कञ्चनजंघा आधार शिविर पुग्न सकिने त्यहाँका चौरी गोठालाहरूले बताउँछन्। यिनै विशेषताका कारण हरेक वर्ष पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुम, तराईका जिल्ला र भारतको सिक्किम, पश्चिम बंगाल राज्यका कैयौं तीर्थयात्री कठिन बाटो छिचोल्दै तिमुङ पुग्छन्। तिमुङ क्षेत्रमा नजिकै मानव बस्ती छैन, तर चौरी गोठालाले दर्शाउने आत्मीयता र सत्कारले मानवता र सभ्यताको पाठ सिकाउँछ। दुनियाँ स्वार्थी बन्दै गएको बेला अनकन्टार ठाउँमा रहेका गोठमा तीर्थयात्रीले छुट्टै किसिमको आतिथ्यता पाउँछन्। गोठ नै त्यहाँका होटल र लज हुन्। साँघुरो गोठमा गोठालाले सकेसम्मको सुत्ने बस्ने व्यवस्था मिलाउँछन्। खानेकुरामा चामलको दाम मात्रै लिन्छन्। चौरीको दुध, दही र छुर्पी चाख्न दिन्छन्। पवित्र स्थलमा बसेर पवित्र कर्म गर्नुपर्छ भन्ने सोचले वर्षौंदेखि तीर्थयात्रीलाई सेवा दिँदै आएको त्यहाँका गोठाला बताउँछन्। तिमुङ यात्रा तय गर्दै हुनुहुन्छ भने न्यानो कपडा, हल्का खालको जुत्ता, टोपी, स्लिपिङ ब्याग र हाई अल्टिच्युडबाट बच्नका लागि मकैको सातु, अदुवा, लसुन जस्ता सामग्री बोक्न नबिर्सन याङ्गोरा गाउँपालिका 1 च्याङथापुका मंगल बेगाको सुझाव छ। तिमुङ यात्रा त्यति सहज भने अवश्य छैन। पाँचथर सदरमुकाम फिदिमदेखि 18 कोस सुदूर उत्तरमा रहेको तिमुङ पुग्न जुनसुकै रुट प्रयोग गरे पनि सवारी साधनबाट ओर्लेपछि 2 देखि 3 दिन पैदल हिँड्नै पर्छ। झापाको चारालीबाट सुरु हुने मेची राजमार्ग पछ्याएर पाँचथरको गणेश चोकबाट मध्य पहाडी लोकमार्ग प्रयोग गरेर पाँचथरको फलैचा, ताप्लेजुङको कालीखोला हुँदै तिमुङ पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी लोकमार्गको उद्गम बिन्दु चिवा भन्ज्याङ भएर भारतको सिक्किम राज्यका दृश्यहरू निहाल्दै पनि तिमुङ जान सकिन्छ भने इलामको पशुपति नगरबाट सन्दकपुर फालुट रोड प्रयोग गरेर पनि तिमुङको मनसुनी यात्रा तय गर्न सकिन्छ।